मेरो युट्युब च्यानलमा। मैले बोल्नै बिर्सेको है, के के बोलौँ के बोलौँ जस्तो भएको है। अनि तपाईँहरू पनि सन्चै हुन्छ भन्ने आशा साथमा म पनि एकदम सन्चै छु। र आजको भिडियो देख्न सक्नुहुन्छ, यस्तो पानी परेको नि, यस्तो पानी परेको र नि काम भइरहन्छ यार, के गर्ने हो। 3 दिन भयो लगातार पानी परेको है। यता त बाढी पनि आएको छैन, कुलोमा पानी भरिँदैछ बल्ल बाढी आउँछ। अनि त्यसपछि आज रातभरि पानी आयो भने भोलि त ल पानी बढ्छ। यो खोलामा होइन, अब दिनभरि पानी पऱ्यो भने त बाढी आउँछ गाइज। तपाईँहरू त माछा मार्न जानुभयो होला, हामी त के गर्नु, वाइपर लिने, पानी सरेको सरे गर्ने जिन्दगी। गाइज अब म चाहिँ काम गर्छु, तपाईँहरूले के काम, मैले के काम गर्छु भनेर मैले हिजोको भिडियोमा नै हालिसकेको थिएँ। अनि यस्तो फोहोर पानी आउँछ नि, यो खरको पानी। अस्ति मैले माछा हाल्ने बेलामा पानी हालेको थिएँ, यस्तो फोहोर भइसक्यो। म के भन्दै थिएँ भन्दाखेरि तपाईँहरूले हिजोको भिडियोमा हेरिसक्नुभयो होला मैले के काम गर्छु भनेर। अनि मेरो काम चाहिँ आज त्यति छैन। बाहिर यस्तो पानी पऱ्यो अनि कसले सफा गर्ने होइन, गर्दैन बाहिर सफा। म पानी परेको त सबै भिज्छ यस्तो, अरू चाहिँ मजाले बस्छन्। अनि हामी त ए पानीमा भिजी भिजी त को गर्छ त नि। र अहिलेलाई यति नै, दिउँसो के के हुन्छ हेरौँला। अनि मैले हिजो भिडियो हालेको है, एउटा मान्छेले नि हेरेको छैन अझैसम्म। म बनाउँदिनँ के अरे यस्तो त भिडियो, भ्युज पनि आउँदैन, लाइक पनि आउँदैन। अनि अहिले चाहिँ खाना खान जान लागेको म। अनि आज चाहिँ अब फेरि अब 2 बजी चाहिँ फेरि मिटिङ भनेको चाहिँ के भन्नु थाहा छैन। अनि एउटा भिडियो भ्युज आउँदैन, लाइक गर्दैन यार, के हो यार, यस्तो त भएन नि। म यस्तो हो भने त मलाई त बनाउन नि झ्याउ लाग्छ नि। यहाँ जिरे खुर्सानी तलदेखि माथिसम्म, माथिदेखि तलसम्म। गाइस म टिप्दैछु के, हेर्नु नै, टिप्न लगाएको। हाम्रो त किचनमा नि खुर्सानी पनि राख्दिनन्, साह्रै लोभी लोभी छ यहाँको मान्छे त, के गर्ने हो। ए बहिनी खानुपर्छ अलिकति टक्क टक्क बनाएर। छैन धेरै खुर्सानी नि, सबै लिएर जान्छन् भाइ। त्यही नि यति पिरो बनाऊँ न मुख होइन, अनि बल्ल बोल्न आउँछ कि जिरे खुर्सानी आएर पाटाटाटाटा पारेर। ए देख्नुभयो यति छ, म गोजीमा राख्छु, रोक्नु है, म गोजीमा राख्छु। यहीँ बाटोमा छ कि जिरे खुर्सानी। अनि खाना खाने टाइममा खुर्सानी पनि राख्दिनन्। अनि यही भयो भने अलिकति जोगाड त गर्नु पऱ्यो नि त। खुर्सानी खाएपछि यसो म बोल्न आउँछ कि पिरो खाएर टक्क टुक्क गरेर। अब उहाँ खाना खान जानुपर्छ कि आफू बस्ने क्वार्टरतिर। अनि यस्तै जाउ लाग्छ कहिले त। अब के गर्नु, अब पेट पनि पाल्न पऱ्यो, काम पनि गर्न पऱ्यो होइन त। म यता झाडी झाडी जान्छु, झ्याउ लाग्छ, सबै पानी पानी छ बाटोमा। यस्तो तल हेर्नुपर्छ, यहाँ त धेरै नै सर्प आउँछ फेरि। अन्त टाउकोमा ए खुट्टामा म नागिन हुँ नागिन भन्दै आउँछ फेरि। एउटा भ्युज आउँदैन भने के हो, लाइक कमेन्ट गर्नु पर्दैन तपाईँहरूले? यसै थर्काउनु पर्छ कि मलमा गएर लाइक भ्यू लाइक थ्याच्च थ्याच्च गर्नुपर्ने हो र? यस्तो अवस्था आइसक्यो मेरो युट्युब च्यानलमा अब। ल लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आज चाहिँ हामी चाहिँ विश्वकर्मा पूजामा बोलाएको छ। अब कताबाट हो? उताबाट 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 होइन त,
बोलाएको प्रसाद खान जानु लागेको। कहिले यता कहिले उता।
हामी चाहिँ विश्वकर्मा पूजामा आएको। यो चाहिँ सिजी फ्याक्ट्री भयो, यता चाहिँ देखाउनु मिल्दैन कि
ए सिसापुरी।
गाई चाहिँ पुरै सिसा फुटेको, उताबाट जानु मिल्छ बिस्तारै, सिसा फुट्छ। यता त हो कि उता हो? यता नानी, यताबाट जानु मिल्छ?
यहाँबाट जान मिल्छ?
यताबाट जानु मिल्दो रहेछ। हामीलाई इन्भाइट गरेको थियो नि त, अनि जान त पऱ्यो, तर पुरै सिसा फुट्यो हो।
यो कहाँ
छाता बोक न, त्यो यसरी निकाल न। यस्तो पानी पानी रहेछ। भिडियो बनाउनु दिन्छ कि दिन्न तँलाई मलाई थाहा भएन है।
म फेरि चप्पल लाएर हो, पुरा गीत बजाइरहन। अब कता हो टिका लाउने? टिका लगाइदिन्न खै त,
टिका त भित्र लाउने हो, पहिला खाएर टिका लगाऊ।
कता भित्र?
टिका लाएर खाने भनेको पुरै गीत बजाइरहन्।
त्यहाँ पूजा गर्ने ठाउँभित्र हो कि यहाँ त छैन।
भित्र हो, म त्यतै टिका लाउनु त
अहिले जाने बेला खाऊ अनि जाने बेला लगाएर
के गर्ने?
कति टाढा हो र?
उतै हो, उतै
जाउँ न त, हामी टिका लगाएर आउँछ नि।
टिका लाएर खाऊँ है। उता हामी चाहिँ टिका लाएर आउँछ, टिका नलाइकन खानु त भएन नि त। पुरै यहाँ चाहिँ सिसै सिसा छ। उता राखेर रहेछ टिका लाउने ठाउँ नै। पहिला टिका लाउनु अनि बल्ल। कति सिसा फुटेको है।
सिसा गर्छ होला है।
तपाईँहरूले खाएको बियर यहाँ सबै छ हेर्नु त, यहाँ पुरै सिसा के यो
यो के हो यो सिसा? इम्टी बोतल्स हो कि यो फेरि युज गर्ने हो?
युज गर्ने होला नि।
यही युज गर्ने?
अँ यहाँबाट धोएर जान्छ कि सबै।
धोएर जान्छ यहाँबाट।
अँ त्यही भएर त्यता राखेको।
हजुर, काम बिजी लाग्यो।
यस्तो म फेरि चप्पल लाएर आएँ कि अर्को चप्पल लाएर आउनु पर्दो रहेछ। कता हो नि टिका लाउने? सिसी कम्पनीभित्र छु। टिका कता?
टिका त उहाँ हो कि त्यो टिका।
Is this our brewery?
video बनाउनु मिल्दैन, त्यही पनि अलिअलि बनाइरहेको छु। अहिले कसैले देख्यो भने डिलिट गर्नु भन्छ नि।
यो सब बनेको है?
अँ हेर्नु त यो सब बनेको बियरहरू। अब टिका चाहिँ कहाँ लाउने? म चाहिँ बिरुरीमा छु, कसैले देख्यो भने गाली गर्छ, पर अलिअलि बनाइरहेको छु। टिका चाहिँ कहाँ लाउनु त? सिसी क्यामेरा हेरिराख्यो होला हामीलाई।
क्यामेरा हुन्छ।
हाम्रो पण्डितजी उता हुनुहुन्छ, उता उता। पहिला टिका लगाएर खाऊँ न होइन, त्यसै त कसले गर्छ र।
यो के इनर्जी ड्रिङ्क हो?
अँ यो चाहिँ स्पिड यो चाहिँ इनर्जी ड्रिङ्क। यहाँ पूजा गरेर रहेछन्। गुरुजी टिका लगाइदिनु। यहाँ रहेछ टिका लाउनु ठाउँ, हामी त उतै होला भनेर। यहाँ पूजा गरेर रहेछन्।
ए के भन्नुभयो?
हजुर
भन्नुभएछ।
यो सिधा भयो,
त्यही होइन
यो सिधा भयो।
यहाँ रहेछ टिका लाउनु ठाउँ, कति भित्र रहेछ। अब बल्ल खाने, बल्ल खाने।
इनर्जी ड्रिङ्क भनेको कुन बुझेको?
खोइ यो त के हो, अहिले नयाँ निस्केको जस्तो छ काहीँ के हो, तर खाएको छैन मैले, अर्को मात्रै खाएको
मागाउन चाख्न, चाख्न मागाउन।
छु। अहिले सर हुनुहुन्न कि त्यही भएर न त ल ल अफिसमा गएर खानु भन्थ्यो होला। नगर्नु होला फेरि मिडियाहरूलाई।
रेड बुल नि भन्ने हो, के रेड बुल र स्पिड इनर्जी ड्रिङ्क।
मलाई थाहा थियो नि यो यहाँ भन्छ भनेर। चिप्ले लाएँ म चप्पल लाएर आएको कि, अनि त्यहाँ सिसै सिसा फुटेको रहेछ।
ल बिस्तारै खानु है।
हुन्छ कति चाँडै खानुभएको त नि? गाइस मैले खाएँ खिर र अनि यसलाई के भन्छ,
पुरी
पुरी। यस्तो डह्रो त
पुरी नै हो।
चौधरी ग्रुप मिठो रहेछ खिर है। ल गाइस अहिले यति नै, अहिले पछि म बनाउँछु अहिले जाने बेलामा। सेकेन्ड यस्तो यहाँ हामी चाहिँ यता पुरै फ्याक्ट्री फ्याक्ट्री छ नि त, कस्तो सिसै सिसा फुटेको त हेर्नु न यहाँ, हेर्नु त यो सिसा सिसा त जान्छ त गाइस।
राम्ररी आउनु है,
अघि यहाँ सब सिसा फुटेर चाहिँ मैले चप्पल लाएर आएको।
यताबाट आउनु हो।
वा हेर्नु त यहाँ सिसा फुटेर पुरै हिरा जस्तो भयो।
आज पुरै बिदा कम्पनी पनि चल्दैन, ट्रक चाहिँ लाइनमा छ, पछाडि पनि देख्न सक्नुहुन्छ। अहिलेलाई यति नै, अब हामी चाहिँ जाँदैछौँ कामतिर होइन। पुरी चाहिँ मिठो लाग्यो मलाई त।
मलाई त सबै मिठो लाग्यो, सबै राम्रो छ।
भात खाएर आएको त अनि मलाई त थाहै थिएन नि।
तरकारी झन् मिठो थियो।
यति यति धेरै दिन्छ अनि यति दिन्छ भनेर म त लड्डु मात्र दिन्छ होला भनेको त।
म नि लड्डु होला भन्दा थिएँ, खिर।
पुरै खिर दिए अनि पुरी तरकारी ठिकै हो। ल गाइस अहिलेलाई
South Asia's premier sanctuary for eco wellness, spiritual awakening and soulful recreation where nature, culture and conscious living converge in harmony. अब साउथ एसियाको हामीले चाहिँ नि टप प्रपर्टी बन्नु छ हामीले वेलनेसको सेक्टरमा। हाम्रो जुन अब स्पिरिचुअलिटीको कुरा आएको छ, वेलनेसको कुरा आएको छ होइन, रिक्रिएसनको कुरा आएको छ, त्यो सबैलाई चाहिँ सम्मिलित गरेर हामी चाहिँ एसियाको, साउथ एसियाको हामी टप प्रपर्टी, जस्तै इन्डिया, पाकिस्तान होइन, बङ्गलादेश, यो सबै रिजनमा हामी चाहिँ टप हुनु पऱ्यो भन्ने हाम्रो भिजन। मिसन स्टेटमेन्ट के छ त हाम्रो भन्दाखेरि Miraya Wellness and Golf Resort is devoted to delivering meaningful purpose driven experiences that nurture holistic well-being, inspire spiritual growth and celebrate Nepal's rich cultural heritage and natural beauty. अब मिरायाको मिसन भनेको चाहिँ कस्तो हो भने हामीले चाहिँ उद्देश्य सहितको एक्सपिरियन्स, जस्तै एक्सपिरियन्स भनेर चाहिँ गल्फ मात्र खेलाउने होइन, गल्फ खेलिसकेपछि के फाइदा हुन्छ होइन, गल्फ खेलिसकेपछि हेल्थ राम्रो होला अरे, गल्फै सिकिएला अरे राम्रो होइन, उद्देश्य सहितको एक्सपिरियन्स चाहिँ हामीले गराउने। अनि होलिस्टिक वेलबिङ भनेको चाहिँ मेन्टल्ली हामी चाहिँ के भन्छ,
I'll cut this for time being. Who have seen the welcoming in Mrigoli Serai? You've seen, you've seen. Okay, you've seen, you've seen. Can you explain how the guests are welcomed in Mrigoli Serai? From the vehicle entering, what is the staff doing? Can you explain in Nepali?
त्यसरी भन्नाले गेस्ट आएपछि त्यो मादल बजाएर गीत गाएर, जस्तै रेशम फेरि गीत गायो, टिका लायो, फ्रेस टावल दियो, welcome drinks दियो, त्यसरी गरिन्थ्यो।
नाच्छन् पनि नि, गाडी आउँछ, गाडीबाट ओर्लिने बित्तिकै सर गाडी पर गेटबाट आउँछ अनि सबै त्यहाँ
नाच्छन् पनि थारू।
But before the guest reaches the gate, front office already knows where the guests have reached.
Tharu.
From Bharatpur to every villages they cross, front office knows. So, for example, they reach Bharatpur if they're coming from Kathmandu. Guests reach Bharatpur, guests reach Chaunauli, guests reach Mrigoli, whatever, crossing, whichever. By the time that they reach the closest point, everyone who's in the welcoming is already outside. They're already standing there. The one who's gonna play the madal is also already there. They have a door to the lobby that is already closed. We're waiting for the guests. Once the guests reach the gate, the front office will also inform the security guard that you have to be ready outside because the guest is arriving. Okay? So once the guest comes, they don't have to wait for the gate to open. The security is already there and ready to ask the guest name and all that. Then they'll allow to enter because the gate is already open, because security is already expecting the guest, because there's a coordination with the front desk. Once the guest reaches and sees the arrival area, everyone is in a half circle waving the guest already. The moment that the staff sees the vehicle or the guest sees the staff, they're already waving already. Then the madal will play and then they will give the card, sorry, face towel, and then the, no, tika is inside. Face towel, and they're allowed to, they're escorted to the entrance where the gate, where the door is. Only when the guest is near the door, the door will open. So there's a dramatic entrance. Only the door will open. Then the tika will be, someone is there, the lady is there in the middle, and then she will put the tika, right? After the tika, then they give the welcome drinks. What is the welcome drink in?
Hibiscus.
Hibiscus. They also have a, we stopped doing it, but they also give raksi.
Local.
Local रक्सी।
Yeah, local raksi on the side. Okay? And then they let the guests sit and they do the check-in. So for us, we will also do something similar like this. Okay?
So you know how in, okay, I'll also share you how it is done in Shintamani. We also do the same thing in Shintamani, but they have to enter the hill. So before the guest reaches the hill where Shintamani is, we're all waiting outside also. We also have a door. It also opens, same thing like how Begoli is doing it. But there's a sound that is being, there's a horn that is being blown once the guest is reaching. So the guest will also hear. Okay, that's the dramatic thing. There's a property in India, in Rajasthan. The way they do welcoming is the guest will reach the gate, the vehicle will be escorted by two horses. There's staff in the horse and they have the flag of the property. They're carrying it, escorting the vehicle up until they reach a certain, what is rotonda in English?
Road.
There's a rotonda in the hotel, and then someone is there who they're dancing. What you call these ladies in Rajasthan? You know, very similar to Tharu. They have this dress and then they're also dancing.
Marwari.
This is welcome, huh? So imagine two horses with a flag escorting the vehicle till they reach to that point. There's the tribal women dancing, and then they will give the drinks. So in luxury hotels, welcoming is a first impression. Yeah? So that's why I don't like our welcoming here. It's nothing. It feels very lazy. Okay? If you give an effort and they see, wow, they already felt very welcome because you've done a lot of things for them. It's just welcoming. They will think, ah, okay, oh, wow, I'm so excited to be here. I'm sure my stay is gonna be so good. Because welcoming is already a very big impact. Yeah? So in terms of our welcoming, we'll do, actually ours is still simple. It's just simple, but we want to make sure that if we're doing something simple, it has to be perfect. Okay? What it meant is, we also do the tika. We'll give a mala bead necklace, cold or warm towel, and cold or warm tea. Okay? So we're not doing anything like those dancing, nothing like that. No madal sadal or anything like that. But it's much more, we're doing it in a warm way. Okay? Sorry, I just have to add.
अनि त्यस पछाडि चेक इन गर्दाखेरि चाहिँ guest complete a quick seamless check in at the gazebo, होइन? अब गजेबोमै चेक इनहरू गरेर अनि रजिस्ट्रेसन।
आज ब्रिफिङमा 2 घन्टाको ब्रिफिङमा के के भयो त भन्दाखेरि अब यो हुन्छ नि होटलहरूको बारेमा, अब आउँदो दिनहरूमा के कस्तो गर्ने भनेर थियो प्लानिङहरू, खासै त त्यस्तो थिएन। अनि अब चाहिँ मेरो ड्युटी पनि अफ भइसक्यो, म बिहान चाँडै जान्छु नि त, अनि म अहिले आइसकेँ। भिडियो चाहिँ हेर्न नभुल्नु होला। मेन भनेको त लाइक चाहिँ गर्नु नभुल्नु होला है, लाइक र subscribe.
Thanks for watching. Please subscribe.